हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, जोजोलप्पा। सधैँ चाहिँ नयाँ बिहानीसँगै न्यू डेली ब्लग लिएर आउने क्रममा म किशोर श्रेष्ठ आज पनि आइसकेको छु साथीहरू। साथीहरू, आज चाहिँ अब हामी बिहानै उठेर बिहिबारे बजार पनि हो, अनि अब विदेश जानलाई राँगाको मासु पनि ल्याउनु पर्ने। अनि मेरो चाहिँ कपाल खत्रै भएछ। अनि अब बिहान उठेर उता चारपानी दाजुहरूकोमा गएको, उहाँ चाहिँ दाजुहरूको सुँगुर काट्ने अरे। अनि अब हामी चाहिँ हिँडेको साथीहरू। ल साथीहरू, अब हामी चाहिँ लाग्यौँ। मम्मी चाहिँ उहाँ रेडी भइसक्नु पऱ्यो ऊ पर। ल साथीहरू, अब लाग्यौँ हामी सुँगुरको मासु काट्नलाई। फाइनली साथीहरू, म चाहिँ आइसकेको छु बिहिबारे बजार। अनि मैले चाहिँ मम्मीलाई उहाँ दिदीकोमा पुऱ्याएर अनि मासु लिन आएको साथीहरू। मासु लिएर जाने
अस्ति मैले सुनेको थिएँ फर्मको।
होइन होला। मासु चाहिँ आज छालो।
दिनुपर्छ घरिघरि अलिअलि त।
मासु दिनु न।
दिँदै गर्नुपर्छ अलिअलि।
होइन, सुकुटी बनाउने 5 किलो दिनु न। कसरी किलो हो सुकुटी बनाउने? हजुर, 700 कि 600 हो?
700। जाइ सोद्धा नि। अझ बिर्ता 750।
बढेको र अस्ति त 600 भन्दै हुन्थ्यो नि।
मालै महँगो छ, किन्न सकिँदैन। मान्छे भिडियो बनाएर त उयो गराउँछ। इन्डिया चाहिँ माल भट्टाभट जाँदैछ, भैँसीहरू त रोकिदिनु नि। रोक्दा पो अलिक खान पाइन्छ हामी नेपालीले।
दाइको गुनासो यस्तो छ।
खालि इन्डिया पठाएको पठाइ, अनि यहाँ माल महँगो भयो भन्यो, हामीलाई सानो सानो पाडा काट्न लगायो। त्यो इन्डिया चाहिँ रोकौँ त, मासुको भाउ डङ्गै गर्छ।
ल।
सही हुन्छ।
दिनु नि त 5 किलो। अलि राम्रो दामी दिनु न। ल, गुनासो सुनिदिनु पर्यो दाइको। म चाहिँ अब विदेश जानलाई मासु लिएर जान आँटेको।
ठाउँ सोधेँ मैले, तपाईँको देखाएँ जस्तो खोल्दा। दुईटा ल्याइदिनु।
ठिकै छ त।
होला, दुईटा।
फाइनली साथीहरू, मैले चाहिँ मासु लिएर आइसकेको छु। अनि यो चाहिँ सुकुटी बनाउने मासु, टक्क सुकुटी बनाउने यसलाई, अनि अचार हाल्ने। त्यस पछाडि यहाँ चाहिँ पाक्दैछ मासु। यहाँ चाहिँ आन्द्रा भुँडी पाकिसक्न लाग्यो, मसलाहरू हाल्नु पाकिसक्यो। यहाँ चाहिँ भर्खर मासु हालेको, अनि यसरी पाक्दैछ साथीहरू, होइन। म चाहिँ अब आजको कुकम्यान चाहिँ म हो, होइन। अनि म चाहिँ उता दाजुहरूकोमा सुँगुर काटेको थियो, म चाहिँ एकछिन गएँ। अनि एकछिन गएर पकाएँ, मम्मीलाई छोडिदिइराखेँ। अनि मम्मीलाई छोडिदिइराखेर अनि आएँ। आएर मासु ल्याएँ। मासु ल्याएर अनि पकाउँदैछु। अब पकाएर अनि पकाउनु पऱ्यो साथीहरू। अब यस्तै छ, होइन। अब फाइनली मेरो जाने दिन पनि आउन आँट्यो। अनि त्यही भएर अब मासुहरूको अचारहरू अनि अब सुँगुरको मासु तार्ने अनि राँगाको मासुको अचारहरू बनाएर लिएर जाने। साथीहरू, यस्तो चाहिँ। साथीहरू, हामीले चाहिँ अब पकाएर यसरी मैले चाहिँ झोल हालेको, झोलमा पिरो हालेको, यो पिरो नहालेको। कस्तो छ बुढी? मिठो? मैले पकाएको नि त। उहाँ एउटा त्यहाँ बसेर खाँदैछन् बुढी यहाँ, अनि म चाहिँ यहाँ। अनि बुवालाई भात दिनु भनेको, बुवाले अघि आन्द्रा भुँडीसँग जाँड खानुभयो अरे, अहिले नखाने अरे। अनि नानीलाई बोलाएको, नानी पनि एकछिनमा खाने अरे। अब हामी चाहिँ खान थालेको। म चाहिँ अब फेरि सुँगुरको मासु लिन जानुपर्ने छ। अनि उहाँ दाजुहरूकोमा उहाँ काट्नु भएको रहेछ। अनि अब एकछिनमा जाने भात खाएर। ल, अब हामीले चाहिँ अचार विदेश लैजानलाई अचार बनाउन रेडी गऱ्यौँ।
उहाँ ज्वाइँलाई सजिलो हुन्छ होला, काटिदिएको नि त्यस्तो।
अब यहाँ मैले मसिनो काट्ने यस्तो टुक्रा। मेरो बुढीले चाहिँ ट्याक्कै काट्ने।
सेतो। जाली जति चाहिँ सबै लुछेर निकाल्नु।
मम्मी यहाँ हुनुहुन्छ। ल चाहिँ यस्तै मसिनो काट्ने,
राम्ररी धो है, त्यो झिलिमिली पारेर जानेको छ, मसर मुसुर पारेर जाने छैन। कपाल पनि यसो पन्साएर अनि मुख पनि धोएर आउनु।
थोरै छ, 5 किलो मात्रै हो।
मुख त मुख मुखै मुखै
5 किलोको 2-3 किलो हुन्छ होला काट्दाखेरि, दुईवटा तिनवटा बयम भयो भने भयो।
कति मसिनो आमा,
मसिनै पार्नु।
एउटा।
त्यो पाक्दा कस्तो हुने धिका टाउको
अनि यो मसिनो भएन भने त अनि अचार अनि के चार पाँचवटा हाल्दै बयम भरिहाल्छ, के गर्नु त, मिठो पनि हुँदैन अचार।
अनि उयो हुन्छ नि मम्मी, ठुलो भयो भने त त्यो भित्र उयो नै पस्दैन।
जति मसिनो भयो त्यति राम्रो। मरमसलै पस्दैन अनि मिठो पनि हुँदैन, खारिन पनि टाइम लाग्छ।
त्यसो भए यसो गर्नु थियो नि त, चेक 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 पार्नु अनि जति पार्नु अलिक अलिक ठुलो पार्नु सत्तरी।
अह यस्तो पनि राम्रो हुँदैन, छिटिहाल्छ नि मसिनो पारेपछि त यो फलमा।
ल साथीहरू, यसरी अब अचार बनाएर विदेश
कपाल खोइ पन्साएको अनि त्यस्तै आयो, यस्तो गर्नु भनेको यता घुचुक दिँदा हो त्यसरी हो त्यसरी।
लाने। यता मेरो बुढीले ठाङ ठाङ गर्न थाल्यो, त्यही भएर। यो त कोला त दया लाग्दो कोला पो छ त नि।
के खानु यो, हेर्दा मात्रै राम्रो छ,
मम्मीले चाहिँ कोला
दिने चाहिँ छैन।
कोला त यहाँ दया लाग्दो छ त। अङ्कल पनि हाँस्नुभयो यार।
आज बिक्री भएन भने भोलिदेखि
ल गाउँले बजार यस्तै छ अब, बिहिबारे बजार। मम्मी जाउँ हो अब,
अब जाने हो।
कि कोला खानु त नि?
खोइ के खानु यो,
खानु खानु राम्रो छ, सानो खाले पोटिलो छ क्या।
हेर्नु न यो।
यस्तो भाँडी पनि गलेको छ,
यो पानी नपरेर नि यो बढ्नै नसकेर क्या।
पानी नहाली पकाएको रहेछ।
फाइनली साथीहरू, अब मैले चाहिँ बजार जानु थियो अनि ढिलो भयो क्या, अनि हतार हतार गरेर अचार बनाइसकेर फ्राई गरिसकेर अनि अचार चाहिँ बनाएर डब्बामा हालिसकेको छु साथीहरू। यो चाहिँ मेरो बुढीले बनाइदिनु भएको मलाई विदेश लानलाई। अनि 2 डब्बा भयो त्यत्रो मासुको जम्मा यति, अनि अलिअलि खाइयो। अब यति चाहिँ लिएर जाने साथीहरू म। अब साथीहरू अचारहरू त देखिहाल्नुभयो, अनि बनाउने पनि देखाइहाल्नुभयो।
मस्किरो।
अनि
अनि अनि म नि म यो नि यो राखेको, अनि म त मोबाइल हेरेको, अनि छिटो पनि मोबाइल हेरेछ, अनि आप्पा पनि भिडियो गरेछ।
सिट गर्दै हुनुहुन्छ।
अनि नि अनि होमवर्क छैन, अनि खेल्न गएको।
त्यो नबजाउनु न एकछिन। लु भन्नु यहाँ साथीहरूले।
अनि नि
अनि साथीहरू मेरो आप्पाको च्यानललाई सब्सक्राइब गरिदिनु होला, खोइ त लाइक गरिदिनु होला भनेको। यो नबजाउ न,
म बजाउँदिनँ।
यहाँ नबजाउ भन्छु, नबजाउ,
म बजाउँछु।
नबजाउ न, यहाँ उयो कपिराइट लाग्छ।
कपिराइट लाग्छ।
लु जाऊ जाऊ तिमी।
के हो? के हो?
अनि साथीहरू मैले चाहिँ अब भिडियो गरिरहेको थिएँ, अनि नानी चाहिँ मेरो छोरी चाहिँ एकदम मैले भिडियो गरेँ भने कुदेर आइहाल्छ अनि बोल्नलाई।
मोबाइल।
ल अनि साथीहरू अब यस्तै छ, अब कामहरू यस्तै खाडाखुडुक यता त्यता गर्दा गर्दै दिनचर्याहरू चाहिँ बित्दैछ साथीहरू। अब तपाईँहरूको के कसरी बित्दैछ होइन। अनि साथीहरू आज चाहिँ मैले दाजुहरूकोमा गएको, म मम्मीलाई लिएर जाँदाखेरि सुँगुर काटिसकेको रहेछ। अनि मम्मीलाई लिएर बाटोबाट छोडिदिएँ। अनि मोबाइल मम्मीलाई फेरि लिन जाँदाखेरि काटिसकेको रहेछ। अनि आज चाहिँ लेट भइसकेको छ साथीहरू, त्यही भएर निन्द्रा चाहिँ मलाई क्या के भएको होइन। एउटा कुरा चाहिँ फिक्सै छ के, जतिखेर होस्, बिहान दिउँसो बेलुका साथीहरूसँग बोल्नु पऱ्यो भने अनि क्यामेरामा पनि बोल्नु पऱ्यो भने चाहिँ मैले चाहिँ हाई आइहाल्छ क्या। अनि अहिले भर्खर खानासाना खाइसकेर अब हामी चाहिँ सुत्न लागेको साथीहरू। अनि अचारहरू बनाइयो, अनि मम्मीलाई पुऱ्याइदिएँ, अनि यो सुँगुर काटेको, अनि मम्मीले आन्द्रा भुँडीहरू ल्याउनु भएको रहेछ, त्यो भुटभाट पाऱ्यो भने खायौँ। यसरी नै बित्दैछ साथीहरू, अब के गर्ने। अनि अब मासुको रेट पनि अहिले, पहिला त सुकुटी 600 थियो, अहिले त 700 भएछ। पहिला सुकुटीको मासुको सुकुटी मासु फल मासु मात्रै कतिमा दिन्थ्यो थाहा छ त्यतिखेर? मैले चाहिँ थाहा पाउँदाखेरि 100 रुपियाँमा दिन्थ्यो फल मासु। अनि त्यतिखेर चाहिँ अहिले त 700 रुपियाँ भइसक्यो। यस्तै छ साथीहरू, अब के गर्ने। ल साथीहरू, अब यति भन्दै म चाहिँ मेरो भ्लग इन्ड गर्छु होइन। मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला साथीहरू। अनि हजुरहरूको मायाले मेरो जम्मा 60 सब्सक्राइब भएको छ, अझै पनि बढ्दै जाओस्, अझै बढ्छ भन्ने मलाई आशा छ होइन। मलाई यो भिडियो बनाउनुमा उयो गर्नुमा अनि मलाई ए मेरो फलोवर्स यति छ भनेर मलाई त्यो उयो लाग्दैन, किनभने एक दिन त मेरो फलोवर्स नि धेरै हुन्छ नि, मेरो फ्यामिली नि ठुलो हुन्छ नि भन्ने मलाई आश छ होइन। यो आशा म जीवितै राखिरहेको छु हजुरहरूको माया, हजुरहरूको सम्मान, हजुरहरूको सत्कारले र हजुरहरूले गरिदिनु भएको माया म एकदम खुसी छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद होइन। अनि साथीहरू, अब सबैलाई के भन्छु भने नि, योपालिको भोट चाहिँ माटोमा हाल्नुपर्छ। अब म सायद भोट हाल्न पाउँछु पाउँदिनँ थाहा छैन होइन, तर जो जसले पाउनुहुन्छ होइन, उहाँहरूले चाहिँ भोट माटोमा हालिदिनु होला। र साथीहरू यस्तै छ अब होइन, कोही घन्टी बनाएको छ, कोही एमाले, सही पनि एमाले तै पनि एमाले बनाएको छ, कसैले काङ्ग्रेस बनाएको छ, कसैले के है। ल साथीहरू, ल अब यति भन्दै साथीहरू मेरो अब च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। अनि भन्दै भोलि फेरि नयाँ बिहानीसँग न्यू डेली भ्लग लिएर आउने बाचाका साथ साथीहरू बिदा चाहन्छु। Bye bye.